कहानीको सुरुवातमा 20,000 वर्ष अघिको समयलाई देखाइन्छ, जहाँ ताउ नामको व्यक्ति आफ्नो कबिलाको साथमा शिकार गर्न आएको थियो। त्यही बेला उनीहरूले जङ्गली भैँसीको एउटा ग्रुपलाई देख्छन् र यो देखेर ताउले आफ्ना साथीहरूलाई हमला गर्न रेडी हुन भन्छ। अब उनीहरू बिस्तारै भैँसीहरूको नजिक जान्छन् र मौका पाउने बित्तिकै हमला गरिदिन्छन्। सबै ठिक चलिरहेको थियो, तर अचानक एउटा भैँसीले ताउको छोरो केडालाई हमला गर्छ। केडा पहिलो पटक शिकार गर्न आएको थियो, त्यसैले ऊ झन डराएर भाग्न थाल्छ। तर त्यो भैँसीले उसलाई हावामा उडाइदिन्छ र नराम्ररी घाइते बनाइदिन्छ। त्यसपछि केडालाई सिङमा फसाएर खाईतर्फ दौडन्छ। ताउले पनि यो देख्छ र आफ्नो छोरालाई बचाउन त्यो भैँसीलाई भालाले हान्छ, तर घायल भएर पनि त्यो भैँसी रोकिन्न र केडालाई खाईमा फालिदिन्छ। त्यसपछि हामीलाई एक हप्ता अगाडिको समय देखाइन्छ, जहाँ कबिलाका मान्छेहरू शिकारको लागि हतियारहरू बनाइरहेका थिए। त्यो रात केडाको आमाले केडाको बाउलाई भन्छे, केडालाई अहिले शिकारमा नलैजानु, ऊ सानै छ, यत्रो उमेरमा मैले उसलाई गुमाउन चाहन्न। तर ताउले कुरा सुन्दैन र अर्को दिन कबिलाका मान्छेहरूसितै केडालाई लिएर शिकार गर्न हिँड्छ। केही टाइम हिँडेपछि उनीहरू एउटा ढुङ्गाको स्मारकसम्म आइपुग्छन्, जुन उनीहरूको पुर्खाको यादमा बनाइएको थियो। उनीहरूको यो रिवाज हुन्छ कि जो कोही शिकारको समयमा मर्छ उनीहरूको यादमा ढुङ्गाको स्मारक बनाइन्छ। यहाँ जाँदा जाँदै ताउ र उसको कबिलाको भेट अर्को कबिलासँग हुन्छ। उनीहरू पनि शिकारमै निस्किएको हुनाले अब उनीहरूले सँगै शिकार गर्ने डिसाइड गर्छन्। त्यो रात उनीहरूले एउटा बँदेल छोप्छन् र त्यसलाई मार्न केडालाई जिम्मेवारी दिन्छन्। तर केडाले त अहिलेसम्म एउटा मच्छर पनि मारेको थिएन, यत्रो जनावर त परको कुरा। यो देखेर ताउ रिसाउँछ र भन्छ, यस्तै चलिरह्यो भने तिमी यो कबिलाको राजा बन्न सक्दैनौ, बाध्यताले अरूलाई नै राजा बनाउनु पर्नेछ। त्यसपछि उनीहरूले त्यो बँदेललाई पकाएर खान थाल्छन्, तर त्यही बेला उनीहरूले केही आवाज सुन्छन्। ताउले सबैलाई सावधान रहन भन्छ, तर उनीहरूले केही सोच्नुभन्दा पहिले नै एउटा बाघले कापा नामको केटालाई उठाएर लैजान्छ। अर्को दिन उनीहरू कापाको यादमा स्मारक बनाएर अघि बढ्छन्। आज उनीहरू घन्टौसम्म हिँडे तर कुनै खास शिकार भेटाएनन्। त्यसैले उनीहरू एउटा गुफामा रात बिताउने डिसाइड गर्छन्। यहाँ ताउले केडाको हातमा ताराहरूको ट्याटु बनाउँछ र उसलाई भन्छ, रातिमा तिमीले यो ताराहरूलाई फलो गरेर हाम्रो कबिलासम्म पुग्न सक्छौ। अर्को दिन उनीहरू फेरि शिकारको लागि हिँड्छन् र केही पर पुगेपछि उनीहरूले भैँसीहरूको खुट्टाहरूको निशान देख्छन्। त्यसपछि यो कहानी त्यहीँ आउँछ जहाँबाट यसको सुरुवात भएको थियो। यहाँ कबिलाको मान्छेहरूलाई लाग्यो कि केडा खाईमा खसेर मर्यो होला, तर जब उनीहरूले नजिक गएर हेरे ऊ अझै पनि एउटा चट्टानको सहारामा झुन्डिरहेको थियो। तर उनीहरूले उसलाई बचाउन नपाउँदै उसको हात चिप्लियो र ऊ तल खस्न थाल्यो। तर झन्न ऊ खाईमा खसेन र चट्टानहरूमा ठोक्किँदै एउटा फराकिलो चट्टानमा गएर बेहोस भयो। यो देखेर ताउले केडालाई बचाउन जान खोज्छ, तर अरूले उसलाई रोकेर सम्झाउँछन् कि अब यो सबैको केही फाइदा छैन, किनकि त्यति माथिबाट खसेर कोही पनि बाँच्न सक्दैन। तर ताउले यी कुरामा ध्यान दिँदैन र किनारमा बसेर आफ्नो छोरालाई बोलाइरहन्छ। हेर्दा हेर्दै रात पर्छ तर केडा जाग्दैन। त्यसैले ताउले पनि यो मान्छ कि उसको छोरो अब यो दुनियाँमा छैन। अर्को दिन उनीहरूले केडालाई आफ्नो भारी मनका साथमा अन्तिम बिदाई दिन्छन् र आफूले गरेको शिकार लिएर कबिलातर्फ लाग्छन्। यसै गरी केही घण्टा बिते तर केडालाई अझै होस आएन। अब एउटा गिद्ध उसलाई मरेको मानेर उसीमा आउँछ र जब उसलाई खान थाल्छ तब केडा एक्कासी होसमा आउँछ र एकै झड्कामा त्यो गिद्धलाई घाँटीमा छोपेर तल फालिदिन्छ। केडाले अब चिच्याई चिच्याई मद्दतको गुहार लगाउँछ, तर छिट्टै उसले बुझ्छ कि यहाँ उसको मद्दतको लागि कोही छैन। केडा यत्तिकै मर्न त चाहन्न थियो, त्यसैले उसले हिम्मत गरेर त्यो चट्टानमा चढ्न सुरु गर्छ, तर अलिकति माथि गएपछि ऊ बीचमै फस्छ। न त अघि बढ्न मिल्थ्यो न त पछि। ऊ त्यहीँ झुन्डिएर बसिरहन्छ। यहाँ उसलाई भाग्यले साथ दिन्छ। त्यहाँ पानी पर्न थाल्छ र त्यो मुसलधार पानीले त्यो ठुलो खाईलाई एउटा नदीमा बदलिदिन्छ र यो देखेर केडाको दिमागमा एउटा आइडिया आउँछ। ऊ पौडिन सक्थ्यो, त्यसैले उसले पानीको गहिराईको अन्दाजा लगायो र हिम्मत गरेर हाम फाल्यो। तर ऊ पानीमा खस्दा बित्तिकै बेहोस भयो र अर्को दिन उसलाई एउटा नदीको किनारमा होस आयो। ऊ अब जिउँदै त बच्यो, तर उसको खुट्टाको हालत यति खराब थियो कि उसले खुट्टा हल्लाउन पनि सकिरहेको थिएन। उसको खुट्टाको हड्डी त्यति उचाइबाट खस्दा मर्किएको थियो र पुरै सुन्निएको थियो। अब उसले हिम्मत गरेर त्यो खुट्टालाई दुई ढुङ्गाको बीचमा फसायो र मर्किएको खुट्टालाई ठिक पार्यो। त्यसपछि एउटा लौराले आफ्नो खुट्टालाई सहारा दिएर त्यही चट्टानमाथि पुग्यो जहाँबाट ऊ खसेको थियो। माथि पुगेर जब उसले आफ्नो नामको स्मारक देख्यो ऊ एकदमै दुखी भयो र चिच्याई चिच्याई रुन थाल्यो। त्यही बेला उसले केही आवाज सुन्छ र पछि फर्किँदा त्यहाँ वुल्फको ग्रुप थियो। उसले केही सोच्नुभन्दा पहिले नै ती वुल्फहरूले ऊमाथि अट्याक गर्छन्। आफ्नो ज्यान बचाउन केडा नजिकैको रुखमा चढ्न थाल्यो, तर त्यही बेला एउटा वुल्फले उसको खुट्टा तानेर तल झार्न थाल्यो। यो देखेर केडाले आफ्नो हतियार निकाल्यो र त्यो वुल्फमाथि हमला गरेर उसलाई घायल बनाइदियो। त्यसपछि ऊ रुखमा चढ्यो र वुल्फहरू नजाँदासम्म त्यहीँ बस्ने डिसाइड गर्यो। रात परिसक्छ तर पनि ती वुल्फहरू अझै गएका थिएनन्। अब कुनै चोइस नभएकाले केडाले पुरै रात त्यहीँ सुकेको रुखमा बितायो। अर्को दिन उसले देख्यो कि अरू वुल्फहरू त गइसके, तर त्यो घायल वुल्फ त्यहीँ थियो। केडाले सबैभन्दा पहिले आफ्नो एउटा हतियार बनायो ताकि त्यो वुल्फलाई मार्न पाओस्, किनकि केडालाई थाहा थियो यदि उसले त्यसलाई मारेन भने वुल्फले नै उसलाई मार्दिनेछ। त्यसपछि ऊ तल झरेर वुल्फलाई मार्न अघि बढ्यो, तर जब उसले वुल्फको आँखामा हेर्यो तब उसलाई त्यो घायल वुल्फमाथि दया जाग्यो। उसलाई मार्ने केडाको मन बदलियो। उसले वुल्फको मुख रसीले बाँधेर त्यसलाई काँधमा राख्यो र अघि बढ्न थाल्यो। अब पुरै दिन हिँडेपछि उनीहरू एउटा गुफामा पुगे र जसोतसो गरेर त्यहाँ त्यो रात बिताए। अर्को दिन केडाले केही जडीबुटी बटुल्यो र तिनलाई पिसेर आफ्नो घाउमा लगायो। यसैबीच जब केडाले पानी पिउँदै थियो त्यो वुल्फले मुखमा भएको रसी फुकाल्यो। यो देखेर केडा पहिले त डरायो, तर पछि उसले आफूलाई शान्त पार्यो र त्यो वुल्फलाई पानी दिन अगाडि बढ्यो। यहाँ त्यो वुल्फले केडालाई दाँत देखाएर डराउन दिने कोसिस गर्छ, तर पनि केडा शान्त भएर पानी दिने कोसिस गर्छ। केडाको यो बिहेभियर देखेर वुल्फ पनि शान्त भयो, किनकि अब उसले बुझिसकेको थियो कि उसलाई केडाबाट केही खतरा छैन। त्यसपछि केडाले वुल्फको घाउ सफा गर्यो र त्यसमा आफूले लगाएको लेप लगाइदियो। त्यसपछि केडाले एउटा खरायोलाई मार्यो र त्यसलाई पकाउन गुफामा आगो बाल्न थाल्यो। त्यो क्रममा वुल्फले त्यो खरायो छिन्ने कोसिस गर्यो, तर केडाले उसलाई डराउन दिएर शान्त गरायो र आफूलाई खतरनाक देखाउन उसले त्यो खरायो काँचै खान थाल्यो। यो देखेर त्यो वुल्फ साँच्चै डरायो र चुपचाप एउटा कुनामा गएर बस्यो। त्यो रात खाना खाएर उसलाई एकदमै राहत मिल्यो, किनकि केडाले धेरै दिनबाट केही खाएको थिएन। उसले वुल्फलाई पनि खाना दियो र त्यो वुल्फले पनि पाल्तु कुकुरले झैँ चुपचाप त्यो खान थाल्यो। एकदमै घाइते भएकाले केडाले केही रात त्यही गुफामा बिताउने डिसाइड गर्यो। यसरी केही दिनहरू बिते र एक रात उसले आफ्नो हातको ट्याटुहरू देख्यो। त्यो देखेर उसलाई आफ्नो घरको याद आउन थाल्यो र उसले हिउँ पर्नुभन्दा पहिल्यै आफ्नो घर फर्किने डिसाइड गर्यो। अर्को दिन केडा आफ्नो घरको लागि निस्कन्छ र त्यो वुल्फलाई पनि परिवारसित जान भन्छ, तर जब धेरै कोसिस गर्दा पनि त्यो वुल्फ हल्लिएन। केडाले उसलाई त्यहीँ छोडेर अघि बढ्ने डिसाइड गर्यो। केही पर पुगेर उसले नोटिस गर्यो कि कसैले उसको पिछा गरिरहेको छ र जब उसले पछि हेर्यो त्यहाँ अरू कोही नभएर त्यही वुल्फ थियो। केडाले एउटा लौरो फालेर उसलाई धम्क्याउन खोज्छ, तर डराएर भाग्नुको सट्टा ऊ उल्टै त्यो लौरो मुखले टोकेर केडासिम आउँछ। केही अगाडि गएर उनीहरूको नजर केही बँदेलहरूमाथि जान्छ र त्यो देख्दा बित्तिकै वुल्फ उनीहरूको शिकार गर्न दौडन्छ। अब वुल्फबाट बच्न ती बँदेलहरू केडातर्फ आउँछन्, तर उनीहरूलाई मार्नुको सट्टा केडा उल्टै डराएर बस्छ र ती बँदेलहरू त्यहाँबाट भाग्छन्। यहाँ त्यो वुल्फ केडासँग एकदमै निराश हुन्छ, किनकि उनीहरू अब भोकै सुत्नुपर्ने भयो। तर छिट्टै यिनीहरू बीच दोस्ती हुन्छ र केडाले उसको नाम अल्फा राखिदिन्छ। अब त्यो रात अल्फाले एउटा सानो खरायो देख्छ, तर यो पटक उसले कुनै मिस्टेक गर्दैन र खरायोलाई मार्छ। त्यसपछि उनीहरूले सँगै खाना खाए र जब सुत्ने टाइम आयो अल्फा केडासँग चिप्किएर सुत्छ ताकि उनीहरूलाई जाडो नहोस्। यसरी नै दिनहरू बित्दै गए र उनीहरू एकैसाथ आफ्नो गन्तव्यतिर हिँडिरहे। केही दिनहरूमा केडाले अल्फाको हेल्प लिएर शिकार गर्न पनि सिक्यो र हेर्दा हेर्दै उनीहरूको दोस्ती अझै गहिरो भयो। केही दिन अझै बिते र अब चारैतर्फ जाडो सिजन आइसकेको थियो। जाडोमा पुरै एरिया बरफले ढाकिएको थियो र चारैतर्फ हिउँको हावाहरू चल्न थाल्यो। तर पनि केडा र अल्फाले हार मानेनन् र आफ्नो घरतर्फ बढिरहे। यस्तो मौसममा पनि उनीहरूले जसोतसो शिकार गर्थे र त्यसलाई खाएर जिउँदो रहन्थे। अब एक दिन हिँड्दा हिँड्दै केडाको खुट्टा मुनिको हिउँ भासियो र ऊ सिधै पानीमा खस्यो। यहाँ केडाले निस्कने धेरै कोसिस गर्यो, तर उसले बाहिर निस्कने बाटो भेटिरहेको थिएन। यता अल्फाले बरफ फुटालेर केडालाई निकाल्ने कोसिस गर्छ, तर बिचराको वेट त्यत्रो थिएन कि उसले त्यो बाक्लो बरफलाई फुटाल्न सकोस्। अब जब केडाले निस्कने बाटो भेटेन, उसले आफ्नो चक्कु निकाल्यो र बरफलाई भित्रबाट फोर्न थाल्यो। धेरै कोसिसपछि केडाले बरफ फोडेरै छाड्यो र अल्फाको हेल्पले बाहिर निस्कियो। त्यसपछि उसले फटाफट आफ्नो कपडाहरू खोल्यो र आगो बालेर आफूलाई तातो गरायो। उनीहरूले त्यो रात त्यहीँ बिताए र अर्को दिन आफ्नो यात्रा कन्टिन्यू गरे। केही घण्टा हिँडेपछि केडाको नजर टेन्ट बाहिर बसेको एउटा व्यक्तिमाथि गयो, जसलाई देखेर ऊ एकदमै खुसी भयो। तर जब उसले नजिक गएर हेर्यो तब उसको सबै खुसी गायब भयो, किनकि त्यो व्यक्ति चिसोले जमेर मरिसकेको थियो। त्यसपछि केडाले त्यो व्यक्तिबाट तीनवटा तीरहरू लिग्यो र अल्फालाई लिएर अगाडि बढ्यो। उनीहरू धेरै समय यसरी नै हिँडिरहे तर केही बेरपछि अर्को समस्याले ढोका ढकढकायो। उनीहरूको सामना जङ्गली कुकुरहरूको एउटा ग्रुपसँग भयो, जसले उनीहरूलाई देख्ने बित्तिकै अट्याक गरिदिए। अब उनीहरू यी कुकुरहरूबाट बच्न फटाफट एउटा गुफाभित्र गए र घात लगाएर उनीहरूलाई पर्खिन थाले। तर जब उनीहरूले केही हलचल देखेनन्, उनीहरू रिल्याक्स भएर त्यहीँ बसे। तर उनीहरू यो कुराबाट अन्जान थिए कि उनीहरू बसेको गुफा एउटा आदमखोर चितुवाको थियो। उनीहरूले केही सोच्नुभन्दा पहिल्यै उनीहरूको अगाडि एउटा ब्ल्याक प्यान्थर आयो र उसले केडालाई देख्ने बित्तिकै ऊमाथि हमला गरिदियो। तर सधैँ झैँ अल्फा बीचमा आयो र केडालाई बचाउने कोसिस गर्यो। तर प्यान्थर साइजमा ठुलो थियो र ऊ अल्फामाथि भारी परिरहेको थियो। त्यो देखेर केडाले हिम्मत गरेर प्यान्थरमाथि तीरले अट्याक गर्यो र लकिली त्यो तीरले प्यान्थरलाई लाग्यो पनि। तीर लाएर प्यान्थर जमिनमा पल्टियो। त्यसपछि केडाले अल्फाको घाउहरू सफा गर्यो र त्यसमा जडीबुटीको लेप लगाइदियो। यो यात्रामा अल्फाले धेरै पटक केडाको ज्यान बचाएको थियो, त्यसैले उसले अल्फालाई आफ्नो घर लैजान चाहन्थ्यो। अर्को दिन उनीहरूले आफ्नो यात्रा फेरि सुरु गरे। केही घण्टा हिँडेपछि फाइनल्ली केडाले त्यो स्मारक देख्यो जो हामीले मुभीको सुरुमा देखेका थियौँ। यसको मतलब उनीहरू आफ्नो गन्तव्यको धेरै नजिक छन्। यो देखेर केडा एकदमै खुसी भयो र अघि बढ्न कन्टिन्यू गर्यो। तर त्यही क्रममा अल्फा जमिनमा पल्टियो, किनकि उसको घाउहरूले गर्दा ऊ निकै कमजोर भएको थियो। यो देखेर केडाले बुझ्यो कि अब अल्फा हिँड्न सक्दैन। त्यसैले उसले अल्फालाई आफ्नो काखमा उठायो र बिस्तारै अघि बढ्न थाल्यो। फाइनली उसको यो मेहनतले फल दियो र एउटा पोइन्टमा पुगेर उसले आफ्नो कबिला देख्यो। यति दिनपछि आफ्नो घर देखेर केडाको खुसीको त सीमा नै थिएन। त्यसपछि ऊ फटाफट बस्तीमा पुग्यो, जहाँ पुगेर ऊ जमिनमा पल्टियो। अब जब उसको आमा बाउले उसलाई देखे, उनीहरूको पनि खुसीको सीमा नै रहन्न। यहाँ केडाले ताउलाई भन्यो, जुनसुकै हालतमा पनि अल्फालाई बचाउनुहोस् र यति भनेर ऊ बेहोस भयो। केही घण्टापछि जब उसलाई होस आयो, ऊ आफ्नो घरभित्रै थियो र अल्फा पनि उसको छेउमा थियो। यहाँ थाहा हुन्छ कि अल्फाले साना अल्फाहरूलाई जन्म दिएको छ। यसको मतलब अल्फा एउटा फिमेल वुल्फ थिए र यो पुरै यात्राको क्रममा ऊ प्रेग्नेन्ट थिए। तर पनि उसले प्रत्येक कदममा केडालाई साथ दिई र धेरै पटक केडाको ज्यान बचाई। I hope तपाईहरूलाई यो मुभी मन पर्यो। यदि एक्सप्लेनेसन राम्रो लाग्यो भने एक लाइक पक्कै गर्नुहोला है त।